जनसङ्ख्या, भौगोलिक बनोट र विकासका आवश्यकताका हिसाबले समान रहेका जिल्लाहरू बीच पनि बजेट विनियोजनमा ठूलो असमानता देखिन्छ। त्यस्तो भए बजेट निर्माणको आधार के थियो? आवश्यकता कहाँ कसरी हो? आयोजना तयारी के हो? आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्नको लागि क्याबिनेटमा हुनुपर्ने अनिवार्य हो कि जनताले उठाए झैँ कहीँ न कहीँ पहुँचको प्रभाव पनि हो? कुनै जिल्लाको बजेट घटाउनुपर्छ भन्ने होइन, मेरो आग्रह यति मात्रै हो, राज्यले विकासको अवसर सबै नागरिकलाई समान अनुभूति गराओस्। बजेटले कुनै भूगोललाई विजेता र अर्को भूगोललाई उपेक्षित बनाउने होइन, सबैको आशा दिने दस्तावेज बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, विशेष समय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक वर्ष 2083-84 को बजेट यस सम्मानित सदनमा पारित भइसकेको छ र अब कार्यान्वयनको चरणमा प्रवेश गर्दैछ। बजेट पारित भएपछि त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु, देखिएका कमी कमजोरीहरूप्रति सरकारको ध्यानाकर्षण गराउनु र आगामी दिनका लागि सुधारका सुझाव दिनु हामी जनप्रतिनिधिको साझा दायित्व हो। सर्वप्रथम चुनौतीपूर्ण आर्थिक अवस्था र सीमित स्रोत साधनका बीच बजेट निर्माण गरी सदनमा पारित गराउन सफल हुनुभएकोमा नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सरकारले बजेट आवश्यकता, औचित्य, सम्भाव्यता र राष्ट्रिय प्राथमिकताका आधारमा विनियोजन गरेको बताएको छ। म पनि यही सिद्धान्तमा पक्षमा छु, तर दुःखका साथ भन्नुपर्छ त्यसको तथ्याङ्क हेर्दा केही स्वाभाविक प्रश्नहरू उठेका छन्। हामीले हेर्दा जनसङ्ख्या, भौगोलिक बनोट र विकासका आवश्यकताका हिसाबले समान रहेका जिल्लाहरू बीच पनि बजेट विनियोजनमा ठूलो असमानता देखिन्छ। त्यस्तो भए बजेट निर्माणको आधार के थियो? आवश्यकता कहाँ कसरी हो? आयोजना तयारी के हो? कि जनताले भने चाहिँ हामी आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्नको लागि क्याबिनेटमा हुनुपर्ने अनिवार्य हो कि जनताले उठाए झैँ कहीँ न कहीँ पहुँचको प्रभाव पनि हो? यदि स्पष्ट मापदण्ड छ भने सरकारले सार्वजनिक गर्नुपर्छ। पारदर्शिताले सरकारको विश्वास बढाउँदछ। सम्माननीय सभामुख महोदय, म स्याङ्जाको प्रतिनिधित्व गर्छु, त्यसैले स्याङ्जाको आवाज उठाउनु मेरो दायित्व हो। तर आज मैले उठाएको आवाज स्याङ्जाको मात्र आवाज होइन। यो आवाज कर्णालीको पनि हो, यो आवाज सुदूरपश्चिमको पनि हो, यो आवाज मधेसको पनि हो। यो आवाज हिमाल, पहाड र तराईका ती सबै भूभागको हो जहाँका नागरिकले अझै पनि राज्यको विकासको प्रतिफल समान रूपमा अनुभूति गर्न सकिराख्नु भएको छैन। हामीले समृद्ध नेपालको परिकल्पना गरिरहेका छौँ भने कुनै प्रदेश, कुनै जिल्ला वा कुनै गाउँलाई पछाडि छाडेर यो सम्भव छैन। स्याङ्जाको कुरा गर्दा कृषि, ग्रामीण सडक, सिँचाइ, स्वास्थ्य र पर्यटनका क्षेत्रमा अपेक्षा अनुसार बजेट सुनिश्चित हुन सकेन। सिद्धार्थ राजमार्ग स्तर उन्नतिको नाम बजेटमा समावेश हुनु सकारात्मक हो, तर नाम उल्लेख हुँदैमा पुग्दैन। आयोजना समयमै सम्पन्न गर्ने गरी पर्याप्त स्रोत सुनिश्चित हुनुपर्छ। जनताले बजेट पुस्तिकामा नाम होइन, विकासको परिणाम हेर्न चाहनु भएको छ। आज पनि ग्रामीण सडक कमजोर हुँदा किसानले उत्पादन बजारसम्म पुर्याउन सकिरहेका छैनन्। स्वास्थ्य संस्थामा आवश्यक सेवा नहुँदा सामान्यदेखि मध्यम प्रकृतिका बिरामी समेत जिल्ला बाहिर जान बाध्य छन्। कृषि क्षेत्रमा अझै उत्पादनभन्दा बढी समस्याको चर्चा गर्ने अवस्था छ। यस समस्या स्याङ्जामा मात्र होइन, देशभरका धेरै जिल्लामा साझा छन्। मेरो आग्रह कुनै जिल्लाको बजेट घटाउनुपर्छ भन्ने होइन, मेरो आग्रह यति मात्रै हो, राज्यले विकासको अवसर सबै नागरिकलाई समान अनुभूति गराओस्। बजेटले कुनै भूगोललाई विजेता र अर्को भूगोललाई उपेक्षित बनाउने होइन, सबैको आशा दिने दस्तावेज बन्नुपर्छ। त्यसैले बजेट कार्यान्वयनको क्रममा विकासमा पछाडि पारिएका क्षेत्र, अपेक्षाभन्दा कम बजेट प्राप्त गरेका जिल्ला र जनजीवनसँग प्रत्यक्ष जोडिएका कृषि, स्वास्थ्य, शिक्षा, ग्रामीण सडक र आधारभूत पूर्वाधारका योजनालाई उच्च प्राथमिकतामा राख्न नेपाल सरकारसँग हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।